गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री झुलन विहारिणे नमः। श्री वृन्दारण्यं कल्पद्रुमाद श्रीमतरत्नगारसिंहासनस्थौ श्री श्री श्रीलगोविन्ददेवौ पृष्ठलीभिः सेव्यमानो स्मरामि। मरः पीडं नटवरबभो कर्णयो कर्णिकारां बिभ्रतवासा कनककपिशां वैजयन्तीं च माला। रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशद्गीतकीर्तिः। परमानन्द परमानन्द सुखमय झुलन बिहारी राधा कृष्णदेव प्रभुका माङ्गल्यमय झुलन महोत्सवको आनन्द लिइरहनुभएका समादरणीय महाभाव स्वरूपमा लीन हुनुभएका भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एच टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बजो यही हो वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बजो यही हो वृन्दावन। यही हो वृन्दावन सखे, यही हो वृन्दावन। मधुर मधुर बंसी बजो यही हो वृन्दावन। मधुर मधुर बंसी बजो यही हो वृन्दावन। आयो सावन अति मन भावन, आज छ वर्षा ना बीच झूलन। आयो सावन अति मन भावन। नवमा प्रियतम नवघन गायक अवनी को यो लहलह कानन वृन्दावनको कृष्ण धावन गिरिवरको त्यो झरना पावन। आयो सावन अति मन भावन। पुराण पुरुषोत्तम भगवान की जय। नाना रत्न फल प्रसून विहग श्रेणी सामन्तरे।
प्रांशु काञ्चन काञ्चनेन रचिता वेदो चतुष्कोणिका यत्कोणेषु चतुर्षु चारु विटपै रन्यो न संसर्गिणः चत्वारो हरिचन्दनः प्रसविना सौन्दर्यसारा श्रियान् भास्वात् रत्न चतुर्विध प्रसुमरस्तुङ्गमगिरीय मण्डपमणिमण्डप यशाखाग्निविलम्बिनी भिरनति स्थूला भिरानन्दोलिनी बद्ध्वा काञ्चन रज्जुभिर्विजयते प्रेङ्खो लखद्वाहरे या प्राग्दक्षिण पश्चिमे तरगमे तुल्ये समस्ताङ्गणे सर्वाभिर्मम सम्मुखोदिककुमां लक्ष्मी विरालोभ्यते। श्री राधा कृष्णाभ्याम नमः। कवि कर्णपुर महाभाव स्वरूपमा एकाकार हुनुभएको छ। बाहिरीका वृत्तिहरूलाई केही पनि जान्दैनन्। यसैले सर्वदा फकिरीको भाँति रसराज स्वरूपभित्र राधा कृष्णदेव प्रभुको दिव्यमय झुलन महोत्सवको आनन्द लिएर लट्टु हुनुभएको छ। र दिव्यमय भगवानका एक एक पाउहरू श्रावणी उत्सवको समयमा प्रभु कसरी हिँडिरहनु भएको छ, राधा कृष्ण जुगल सरकार प्रभुका झुलन महोत्सवमा जीवहरू कसरी प्रभुका साथमा तादम्य सम्बन्ध राख्दछन् र ती जीवहरू भाग्यमानी अहो कस्ता आनन्दादि व्रजका जन जसका निम्ति छन् साक्षात् पूर्ण ब्रह्म सनातन। त्यो पूर्ण ब्रह्म सनातन परमात्मन सारा प्रकारका बाहिरी प्रपञ्चबाट रहित त्यस्तो भगवान वासुदेव सर्वम प्रभु का अनन्य गोपनीय निवृत्त निकुञ्ज प्रकटित लीलाहरू भएका छन्। वास्तवमा त वृन्दावन अप्रकटित हो सज्जनहरू। कसका लागि भन्दाखेरिमा नचाहिने जीवहरूका लागि वृन्दावन वृन्दावन होइन। त्यसैले कति जनहरू वृन्दावनको नाम सुनेर अमेरिका जस्तै होला, बेलायत जस्तै होला, पय फेनाहरू राखिएका होलान्, बडा बडा चिजहरू युक्त भएका होलान्, काजु किसमिस पेडा मिठाई बडा बडा चिजहरू होलान्, खाने बस्ने अनेक प्रकारको व्यवस्था होला। यस्तो प्रकारको भाव लिएर जाँदछन्। भाव भगवानसँग मिल्नको भाव होइन, सहज गर्नको लागि भाव, काम्य वासना पूर्ति गर्नका लागि भाव। उनीहरूका लागि वृन्दावन वृन्दावन देखिन्न सज्जनहरू। यहाँ जस्तो देखिन्छ त्यहाँ पनि त्यस्तै देखिन्छ। यो त भक्ति महाभाव स्वरूपमा तल्लीन भएका जनहरूका लागि वृन्दा आरण्यम कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभि सेव्यमानौ स्मरामि। जसलाई सम्पूर्ण प्रकारका भावातीत भएका व्रजङ्गनाहरू ब्रजगोपालहरू परमात्माका साथको सेवा गर्दछन् र हामी त्यो भावमा लीन भएर ब्रजमण्डल प्रवेश गर्नुपर्दछ। सर्वदा प्रकारद्वारा आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई बाहिरी रूपमा छरपुष्ट भएको दर्शन गर्नका लागि भावको पराकाष्ठ अवस्थामा पक्कै पुग्नुपर्छ। जस्तो प्रकारद्वारा मिठो नमिठो भोजन जे भए पनि असाध्यै भोक लागेको बेलामा अगाउनुको मात्रै इच्छा हुन्छ, अगाउनकै इच्छा किन क्षुधालाई मेट्नु पर्यो। यस्तै प्रकारद्वारा भावको पराकाष्ठाको दिव्यमय दशामा भावमा त्यो परमात्मा राधा कृष्ण देव प्रभुसँग मिल्ने, प्रभुका दिव्यमय झाँकीहरूको दर्शन गर्ने, प्रभुले गरिबक्सेका महारासको दर्शन गर्ने, भगवानले गरिबक्सेका गिरिराज धरणका लीलाहरूको दर्शन लाभ प्राप्त गर्ने र चारै दिशाहरूमा राधा कृष्ण राधा कृष्ण राधा कृष्ण राधे कृष्ण छरपष्टिएको दर्शन गर्ने। त्यसैले यो शरीरलाई पहिले वृन्दावन बनाएर वृन्दावन जानु। यो शरीरलाई अहङ्कारको दशाबाट रहित बनाएर चेदो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणम, अथवा दावाग्नि संसार रूपी आगोले जलिरहेको मन ब्रह्मानन्दको स्वरूपबाट धेरै टाढा गएको मनलाई भगवानका मङ्गल्यमय गुणानुवाद गरेर बारम्बार नाम सङ्कीर्तनको उद्घोष गरेर बारम्बार भगवानको नाम सङ्कीर्तनको उद्घोष गरेर जीव आफै सुखी हुन सक्छ। उद्घोष गरेर जीव सर्वदा ब्रह्म सौख्य अनन्तको गतिमा प्रवेश गर्न सक्दछ। दुःखमय वस्तुहरू बिस्तारै बिस्तारै आफै सकिँदै जान्छ, या सुख के पनि देखिँदैन। त्यसैले सुखका लागि बारम्बार के गर्ने भन्दाखेरि चेदो दर्पण मार्जनम, आफ्नो दर्पण हेर्ने, राम्रो देखियो कि नराम्रो देखियो कि, सुन्दर देखियो कि असुन्दर देखियो कि। त्यसैले ब्रजङ्गनाहरूले आफूभित्रको दर्पण राम्रो देखेकै, आफूले सर्वदा चारैतिर ब्रह्मस्वरूप परमात्मालाई नै वरिपरि छमछमी नाचेको देखेको भएर उहाँहरूले गाजल लाउँदै गरेको गाजलै छोडेर हिँड्नुभयो। उस्तै एउटा आँखामा गाजल लाछ, एउटामा लाछ छैन, त्यत्तिकै छोडेर हिँड्नुभयो। कोही जुन जुन कामहरूमा जसरी सेवामा तल्लीन हुनुहुन्छ सो काम छोडेर हिँडिदिनु भयो। कारण किन भन्दाखेरि त्योभन्दा पनि मूल्यवान आज काम आइलाग्यो। त्यो काम के हो भन्दाखेरिमा भगवानले बोलाउनु भयो, बंसी नाद गरेर बोलाउनु भयो, नाम काडी काडिकन त आइज त आइज त आइज त आइज त आइज, यस्तो प्रकारद्वारा भगवानले बोलाउनुहुन्छ सज्जनहरू। त्यसैले हामीलाई बोलाएन, हामीलाई बोलाएन भन्छौँ हामी। किन बोलाएन त्यो चाहिँ प्रश्न गर्नुपर्छ। कसलाई गर्ने? आफैले आफैलाई गर्नुहोस्। भक्तिको अवस्था पुगेन, भक्तिको श्रेणी पुगेन, त्यागको भावना पुगेन, आराधनाको दिव्यता पुगेन, कम पर्यो। त्यसैले भगवानको सत्सङ्गबाट हामी अलिक टाढा पऱ्यौँ, अलिक टाढा पुग्यौँ। विनिमयका कामहरू धेरै भए, परमात्मा प्रत्यर्थका लागि कमै भए। यसैले हामीले भगवानको दिव्यताबाट टाढा हुनु पर्यो। भावको दशामा कवि कर्णपुर गोस्वामी महाराजी बारम्बार सम्पूर्ण प्रकारका वृन्दावनका सन्त महात्मा योगेश्वर र सम्पूर्ण एक एक कीट पतङ्गहरूको विचार गर्नुहुन्छ र ती सबै यो श्रावणी उत्सवमा आनन्दले झुमिरहेका छन्। त्यसैले वृन्दावन सो वन नहीं, बंसी बट सो बट, नन्दग्राम सो ग्राम नहीं, यस्तो प्रकारको दिव्यता छ। त्यसैले यी दर्शन गर्नु बारम्बार प्रकारद्वारा धामको दर्शन गर्नु, भगवानको आफ्नो घरमा जाने बानी बसाल्नु। किन कहिले जान पाइन्छ भन्दाखेरिमा तपाईँको विकार रूपी जीव भावलाई परित्याग गर्नुपर्छ। त्यसका लागि बारम्बार परमात्माको दिव्यमय लीला अमृतहरूलाई बारम्बार सारसोर गरिरहनु पर्दछ, अभ्यास गरिरहनु पर्दछ। त्यो तपाईँकै लागि हो सज्जनहरू, मेरो लागि गर्नु पर्दैन। तपाईँकै लागि हो सज्जनहरू, तपाईँकै लागि हो, मेरो लागि होइन। किनकि मेरो लागि मै गर्छु। राधे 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 जय श्री राधे। भगवान्ले आज्ञा भएको छ, जसले गाउँछ उसैको हुन्छ। त्यसैले गाउनुहोस्, मुक्त कण्ठले गाउनुहोस्। यस्तो राम्रो वाणी गुणानुकथनी श्रवणौ कथायम हस्तौ च कर्मसु मनस तब पाद युर्नः भनिरहेछ। किन बनाएका यी हातहरू? कसैले ल्याएर जोडिदिया त होइन। कान किन बनाइदिया? कसैले ल्याएर टाँसिदिया त होइन। नासिका पटलहरू किन यस्ता राम्रो राखिया? कसैले ल्याएर यहाँनिर यस्तो यस्तो सुङ बन्या त होइन। छुट्याउ भनेको, छुट्याउ, विचार गर।
राम्रो नराम्रो, ठिक बेठिक छुट्याएर र हेर्ने गर। अनि बल्ल के हुन्छ भन्दाखेरि म ब्रह्मानन्द स्वरूप परमात्मामा तिमी प्रवेश गर्न सक्दछौ। वाणी गुणानुकथने श्रवणौ कथाय। भगवान आनन्द वृन्दावन चम्पू आख्यान गर्दछ कि नाना रत्न फल प्रसो विहग श्रेणी सामन्तरे, अथवा यो दिव्यमय तृतीय सर्ग चतुर्थ सर्गको दिव्यमय स्वभावमा आज्ञा हुन्छ। चारैतिर झुलनको स्थापना भएको छ, मण्डप बनेको छ। किनकि प्रभु यतिमा हजुर सवारी भइबक्स्योस्, यतिमा हामी सिँगार्दछौँ, यो कोणभित्र अरू चिजहरू आउन पाउँदैन, अनि यहाँभित्र शुभमय वस्तुहरू प्रवेश गर्दछन्। साक्षात् देवहरू देवाङ्गनाहरू टाढा टाढा योभन्दा बाहिर आएर बस्नुहुन्छ। यो स्थानमा भने विशेष परमात्माका पार्थहरू बस्नुहुन्छ, गोपाङ्गनाहरू बस्नुहुन्छ, राधा कृष्ण देव प्रभुका दिव्यमय सखा मण्डल सखी मण्डलहरूले आवृत्त गर्नुहुन्छ परमात्मालाई भनेर श्रृङ्गार गरेका छन्। कल्पद्रुमले सारैतिर श्रृङ्गार गरिएको छ, अनेक प्रकारका नाना रत्नहरूले सुसज्जित गरिएको छ, अनि फल अनेक प्रकारका फल थरी थरीका फलहरूले लटरम्म कदलीका फल राखिएका छन्, अरू शुभमय चाहिँ फलहरू निवेदन गरिएको छ। यस्तो गरेर त्यो झुला असाध्यै मनोहर श्रृङ्गारका बीचमा झुला स्थापना गरिएको छ। त्यहाँ रास रासेश्वरी जगदात्री लाडलीज्यू राधा रानीका साथमा ब्रजराज परमात्मा राज गर्नुभएको छ। जय श्री राधे। कति राम्रो भगवान हुनुहुन्छ यस समय सुनिबक्छोस्। बरहा पीडाभिरामं मृगमदतिलकं कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवति शतभृतं ब्रह्मगोपालवेशम्। अथवा त्यो ब्रह्म परमात्मा आज गोपालको भेष धारण गरेर लीला गर्दै बसिन्छ। भगवान दिव्यमय शोभनीय स्वरूप परमात्माको देखिएको छ। राधा कृष्ण देव प्रभु यस समयमा दुईटा रूप भएर दर्शनीय हुनुहुन्छ, किनकि जहिले पनि प्रकृति र पुरुषको बीचमा विकास हुन्छ, प्रतिलोम सिद्धान्तको विषयमा विकास हुने गर्दछ। त्यसैले प्रकृति र पुरुष बन्या हो, किनकि पुरुषले सर्वदा त्यसलाई सञ्चालन गर्दछ, प्रकृति त्यसको आश्रयमा हुन्छन्। यस्तै प्रकारद्वारा हाम्रो घर पनि हो, किनकि हाम्रो घरमा हामीलाई विवाह गरेर झैँ झैँ बाजा बजाएर हामीले गृहवधूलाई भित्र्याउँछौँ। अनि पुरुष भयो, प्रकृति भयो, प्रकृति र पुरुषको प्रतिलोम सिद्धान्त अलग अलग दुईजना भए, अनि एउटा जोडिँदा के भयो भन्दाखेरिमा विकास भयो, सन्तानहरू पैदा भए, अरू प्रकारका विकास भए। यस्तै प्रकारद्वारा प्रकृति र पुरुषको सम्मिश्रण गरेपछि के भयो भन्दाखेरिमा भगवान परमात्माको दिव्यताको प्राप्ति हुन्छ। त्यसैले यी दुईटा सहारा लिनलाई बडो जरुरत हुन्छ। जस्तो प्रकारद्वारा आत्मा रूप ब्रह्म, त्यो भगवान त साक्षात् अनादि निधनम श्रेय परधर्म भयावह, अनादि शान्त सनातन भगवान परमात्मा हो नि। तर त्यसका बीचमा एउटा जीव तत्त्व छ, विकारले युक्त भएको। त्यो जीव तत्त्व भनेको गृहवधु जस्तै हो। त्यसले सर्वदा के गर्छ भने मनको जन्म हुन्छ, मनले मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय, अथवा आनन्दमा झुल्नुपर्ने अब बन्ध र मोक्षतिर गयो। त्यसैले विवाह बन्धन, अब विवाह मोक्ष त कहीँ लेखेको देखिँदैन, तपाईँहरूले देख्नु भएको छ कि? किनभने बन्धन भन्ने अर्थ अब यहाँ हजारौँवटा काम पार गर्नुपर्नेछ, सारा कर्महरूको व्यवस्था मिलाउनु पर्नेछ।
यस्तै प्रकारद्वारा जीवले सर्वदा जगतलाई मिलाउन चाहन्छ, तर उसको हातमा केही पनि छैन, मिलाउँछु भनेर हुङ्कार गरेर हिँडिरहेको हुन्छ। म मिलाउँछु जगतलाई भनेर हुङ्कार गरेर हिँड्छ। एउटा सानो घाउ आइदियो भने त्यसलाई मिलाउन नसकेर चिकित्सकका पासमा पुग्छ। अलिकति केही भयो भने त्यो पनि गर्न सक्दैन, किनकि उसको हातमा केही नै छैन, अहङ्कार मात्रै छ। होइन, त्यो सर्वस्व दिने परमात्मा तिम्रो अगाडि र पछाडि घुमिरहेको छ, आत्मा र ब्रह्म, त्यसको अलिकति भजन गाउन कल्याण हुन्छ तिम्रो भन्यो भने हाम्रो समय नै छैन भनिदिन्छ। मिथ्या तर्क सुकर कसेरी तमहा बाधान्धकारान्तर ब्राह्म्यन मन्दमतेर मन्द महिमाम तज्ञान वर्त्मा स्फुटम श्रीमन्माधव वामनो त्रिनयनम श्री शङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्त सदा श्याम अथवा मुक्त भएर भगवानको भजन गर्नु। अनि त्यो आनन्दमा यस्तो प्रकारद्वारा यो शरीर पनि कल्पद्रुमले भरिएको छ। हेरिसक्यो कति राम्रो राम्रो शरीर छ, यता हातहरू छन्, यता यता मेरु शिखरहरू पनि छन्, नासिका यति राम्रा छन्, निधार यति राम्रो छ, यहाँ माथितिर ऊर्ध्व ठाउँमा चाहिँ कपाल फर्साइया उम्रेर आएको छ, शरीरका खुट्टा यति राम्रा छन्, उपस्थ पायु उपस्थ, यहाँ बोरा एक बोरा यहाँ अन्न राखिदिएपछि दिनभरि यसले काम गर्दछ। यस्तो प्रकारको व्यवस्था गरिदिएको छ। त्यत्रो व्यवस्था गरिदिएको तिमीलाई ढिकुटी बनाएर सर्वस्व दिँदा अलिकति गाइदेऊ न भन्दा अर्काले दिएको बाणी गाउँदा नि गाउँदैन। के भएको त्यो भन्दाखेरि अहङ्कार विमूढ आत्मा मिथ्याचार स उच्यते। जो अहङ्कार र मिथ्या बाटोमा गएको हुन्छ नि, त्यो जीवले शुभमय वस्तुलाई स्वीकार गर्न सक्दैन। त्यो जीवको कुरै त्यस्तो हो। त्यसैले सर्वदा जीवलाई भगवानले आज्ञा हुन्छ यसलाई परमात्मामा लिएर जाने प्रयत्न गर्नुपर्दछ। यसलाई अनेक प्रकारका झाँकी, कहिले भगवान झुला गरेको देखाउनु, कहिले प्रभुहरू नाचेको देखाउनु, कहिले गौरी शङ्कर प्रभु सहज गरेको देखाउनु, कहिले भगवानले चन्दन लेपन गरेर भगवान आनन्दित भएर राज गरेको देखाउनु। त्यो भगवान नै कहिले कहिले 16,108 रानी पटरानीहरूका साथमा आनन्द मस्ती लिएको देखाउनु, तैपनि ऊ बाँधिँदैन, किनकि उसलाई लोभ छैन नि त, उसलाई सञ्जाल जोड्नु पनि छैन, किनकि ऊ सर्वदा सम्पूर्ण प्राणीहरूका कल्याणका विषय नै भएको हुनाले, वासुदेव भएको हुनाले ऊ भेद बुद्धिबाट रहित छ। तर जीव सर्वदा परमात्माबाट अलग भएर बस्न चाहन्छ। तर झुलन महोत्सवमा यो सङ्केत गरिएको छ, टुटेका मनहरू, फुटेका मनहरू, दुःख पाएका मनहरू, बिग्रेका कामहरू, अनेक समयसम्म पनि तिमी साफल्य हुन नसकेका कार्यहरू राधा कृष्ण देव प्रभुको श्रावणी महोत्सव, भवानी शङ्कर प्रभुको श्रावण महिनाको जल अर्पण महोत्सव, सम्पूर्ण देवहरूलाई स्मरण गरेर हवन आदि गर्ने उत्सव, यी त तपाईँका मात्रै होइन, सम्पूर्ण जीव मात्रका दुःखलाई हरण गरेर आनन्द दिने कल्पद्रुमको ऋतु होइन र? चतुर अलिकति हामी सबै हुनुपर्छ। यो खर्चका लागि होइन, तपाईँ थोरै खर्च गर्नुहोस्, थोरै नै गर्नुहोस्, कोही आपत्ति छैन, तर गर्नुहोस्, किनकि उसलाई धेरै चिजहरू त्यो तपाईँको कोही पनि आवश्यक छैन। भगवान्लाई त हजारौँ लाखौँ करोडौँको सम्पदाभन्दा एउटा तुलसी पत्र प्यारो छ। यसैले प्रभुले आज्ञा भएको छ, के के लिएर आउँछौ भन्दा जे सक्छौ त्यही लिएर आऊ, सक्दैनौ भने पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति, अथवा सकेनौ भने एउटा तुलसी पत्र लिएर आऊ, एउटा बिल्व पत्र लिएर आऊ, अलिकति जल लिएर आऊ, त्यति पनि सकेनौ भने दुई हात जोडेर प्रणाम भनेर साष्टाङ्ग दण्डवत प्रणाम गर। कहाँ अहङ्कारका कारणले सज्जनहरू साष्टाङ्ग दण्डवत गर्न कहाँ मन लाग्छ र कहाँ आउँछ र, यस्तो गर्न आउँछ बल्ल ढोगेको पनि यस्तो, यहाँको देउता यता जाऊ, यताको देउता यता आऊ भन्न मन हुन्छ। त्यसो होइन, दुई हात जोडेर भगवान्लाई सम्मान गर्नुपर्दछ। यो हाम्रै लागि हो, अरूका लागि होइन, किनकि यी हातमा सम्पूर्ण तीर्थराजहरू हुनुहुन्छ। यो तीर्थराजहरूद्वारा भगवानको दर्शन गर्नाले त्यो प्रभुमा प्रीत जाग्दछ, भगवानमा प्रेम लाग्दछ र जीवहरू दुःखका भवसागरबाट यो प्रणाम गर्नाले परमात्माको गतिमा पुग्दछन्। प्रणामको ठुलो महत्त्व छ, विचारको ठुलो महत्त्व छ। कृपा गरेर चारैतिर परिपूर्ण भएको छ। राधा सहित परमात्मा पूर्व पश्चिम यसरी घुमेको छैन झुलन, त्यो झुला आफै हिँडोला घुम्ने गर्दछ। कस्तो घुम्छ प्रभु भन्दाखेरिमा पूर्वका जनहरूले पनि भगवान्लाई उस्तै देखेका छन्, दक्षिणका जनहरूले पनि प्रभुलाई उस्तै झुलेको देखेका छन्, पश्चिमका जनहरूले पनि देवहरूले पनि उस्तै देख्नु भएको छ। खचाखच सारा देवहरू, पितृहरू अनि सम्पूर्ण यक्षहरू, कुबेर, दिक्पाल भगवान, महेश्वर, महेश्वरका सम्पूर्ण गणाधिपति देवहरू सबै पाल्नु भएको छ। अनि त्यस्ता भगवानको दिव्य रत्नमय स्वभावमा सुशोभित अति आनन्दमय ठाउँमा कहाँबाट दुन्दुबी बजिरहेका छन्, नगडाहरू ढोल झ्याम्टा बजिरहेका छन्, सबैले गाइरहेका छन्। के गाउँछन्? नवमा प्रियतमा नवघन गायक अवनीको यो लह लह कानन वृन्दावनको कृष्ण धावन गिरिवरको त्यो झरना पावन आयो सावन अति मन भावन। झुलन बिहारी सरकार की जय, भवानी शङ्कर भगवान की जय, भक्तर भगवान की जय। जय जय श्री राधे श्याम।